म तिमीहरू सबैको अंश भाग लगाइदिन्छु। त्यो भन्दा पहिला विनोदले बिहे गर्दा मेरो गहना बेचेर बिहे गराइदिएको थिएँ। जन्म दिने आमाको गहना बेचेर बिहे गर्न आँट गर्न सक्नेले फेरि कमाएर गहना लगाइदिन सक्नुपर्छ कि पर्दैन?
पार्वती, मैले के गल्ती गरेर लात्तीले यसरी हाने कि? मलाई यति धेरै घृणा किन गर्छेस् भन त?
अनि जहिले यही ढोकाको छेउमा थेचारिनु पर्छ, कतै बाहिरबाट आयो कि यही अपाङ्गको अनुहार हेर्नु पर्ने, मर्नु नि बरु आनन्द हुन्थ्यो।
मार्दैन त मार्दे, म आफै मर्न सकिनँ के अरे? मलाई पनि बाँच्न छैन यो अपाङ्ग खुट्टा घिसारेर।
कस्तो हुतियाएर श्रीमान परेछ नि मेरो त।
श्रीमानलाई हुत्याएर भन्ने श्रीमती चाहिँ खुब हिम्मतली भन्ने ठान्छौ कि तँलाई मेरो माया बढी भएको? मैले विदेश जान्छु भनेर काजीसँग 50,000 ऋण लिएको होइन, खोइ त्यो पैसा खुरुक्क ल्याऊ।
अब यो गाउँमा हामी तीनजनाको राज चल्नु पर्यो के काकी सासू, चाहे त्यो काजी खलक किन नहोस्, हाम्रो यो चोरौलाको इसारामा नाच्नु पर्यो। के कस्तो सुन्दरी दिदी।
कुरा त ठिकै हो नि, तर के गर्नु, हाम्री आमा जता गुलियो उतै भुलियो भने चाहिँ गर्नुहुन्छ।
मलाई सबै थोक मनपर्छ पाण्डे दादा, तर झुट बोलेको कति पनि मन पर्दैन। ल भन पार्वती, कञ्चन र कुमार सँगै बसेको हो भनेर किन झुट बोलेको? खेलाउन ठानेको मलाई?
के भन्नुहुन्छ पाण्डे दादा, मैले कहाँ झुट बोलेकी छु र? कञ्चन र कुमार तल जङ्गलमा बसेको मेरै आँखाले देखेर हजुरलाई भनेकी हो। हरेक जिम्मेवारी मेरो टाउकोमा आइपरेपछि चाबी पनि मेरो मर्जीले राख्छु नि, चासो लिनुपर्ने किन होला?
अनि खाने तेल, मसला, च्याख्ला, चामल सबै बाकसमा थन्काएर हुन्छ त, कि त झिकेर छोरीलाई दिइराख्नुपर्छ।
धेरै थुतुनो नचलाई, मैले भन्दैकी छु।
के भयो छोरी, किन बोलाकी?
किन बोलाउनु र, हजुर कि यो महारानी बुहारीले यहाँ अम्बा टिपेर खाना लागिरहेछ।
कसलाई सोधेर टिप्न लागि यो अम्बा?
हे भगवान, मेरो मृत्युको दिन आएको छ कि छैन त्यो त मलाई थाहा छैन, तर अब म बाँच्न नसक्ने भइसकेँ। मैले जति नै दुःख गर्दा पनि जस पाइनँ, पेटभरि खान पाउँदिनँ। हुँदा हुँदा बारीमा फलेको फलफुल खान लाग्दा पनि सहनै नसक्ने गरी वचन लाउनु भयो। त्यही भएर अब मलाई यो धरतीमा बाँच्नु छैन। सानैबाट माया गुमाकी टुहुरी नारी म उमेर बढेसँगै पराई घरकी बुहारी हुन पुगेँ, तर म बुहारी मात्र नभएर अभागी बुहारी रहेछु। बुढा र देउरले माया गर्नुहुन्छ, तर सासू र आमाजुको हैकमले बार बार मारेका छन्। अब आफै मर्ने निदो गरे, मलाई माफ गर्नु है बुढा।
गायत्री, ए गायत्री, तैँले यो के गरे कि? आजभोलि किन मेरो हातको पिटाइ मात्र खान खोजिरहेकी छौ? हाँ, के भएको छ तिमीलाई? कहिले चाहिने भन्दा बढी बोल्छौ, कहिले पासो लगाएर झुन्डिन खोज्छौ, किन यस्तो गर्छौ, किन?
अनि म बाँच्नु र मर्नुमा के नै अर्थ छ र? पल पल जिउँदै मरिसकेकी छु। मलाई मर्न दिनुहोस्, बाँच्नु छैन मलाई।
अनि मरेर चाहिँ समस्याको समाधान हुन्छ? हाँ, जवाफ देऊ मलाई, छ तिमीसँग जवाफ? के हामीले यति राम्रो जीवन पाएको यही आत्महत्या गरेर मर्नु हो, विष सेवन गरेर मर्नु हो? जीवन भनेको सङ्घर्ष हो, दुःख भनेको साथी हो। हरेक दुःख कष्टसँग लड्न सिक्नुपर्छ। सङ्घर्षपछिको जिन्दगी छुट्टै हुन्छ। तिमीले यस्तो जिन्दगी हजार जुनीपछि पनि पाउँदैनौ, बुझ्यौ? केमा चित्त दुख्यो यति साह्रो तिमीलाई? त्यही हिजो मैले एक झापड हाने भनेर तिमीले पनि हान हान।
मलाई हजुरसँग केही गुनासो छैन बुढो। मैले जति नै दुःख गरे पनि नदेख्नेको अगाडि म सधैँ अपुरो नै रहेछु। बारीमा फलेको फल टिपेर खानलाई पनि मैले निवेदन दिनुपर्ने रहेछ।
आज बल्ल थाहा भयो कि म त्यो घरकी बुहारी होइन, नोकर्नीको रूपमा आएकी रहेछु। त्यही भएर मर्छु भनेर यहाँ आएर डोरी पासो लगाएकी हुँ।
अनि कसैले नराम्रो भन्न खोज्यो भने मलाई पो भन्ने हो त, मर्न खोजेर हुन्छ? तिमीलाई मैले बार बार सोधिरहेको हुन्छु, तिमीलाई कसैले नराम्रो गर्छ, गाली गर्छ भनेर। तिमी आफै मलाई कसैले पनि केही पनि गरेको छैन भन्दै झुट बोल्छौ। अनि म के गरौँ? के यही डोरीमा पासो लगाएर मरौँ म पनि? भन मलाई, कसले के भन्यो?
काम गर्दा गर्दा थकाइसँगै भोक लाग्यो अनि अम्बा टिपेर खानु पर्यो भनेर अम्बा टिप्न लागेकी थिएँ। दिदीले देख्नुभयो अनि आमा र दिदीले नराम्रोसँग वचन लगाउनु भयो। आखिर तपाईँलाई भनेर पनि के नै हुने हो र, उल्टै तपाईँलाई नै नराम्रो गर्नुहुन्छ। बरु म आफै मरे भने सबैलाई आनन्दै हुन्छ भनेर मैले यस्तो निर्णय गरेकी हुँ।
तिमी त डोरी पासो लगाएर मरौली। एकछिन म यहाँ नआइपुगेको भए तिमीले आफ्नो अमूल्य जिन्दगी त्यागिसक्थ्यौ। अनि तिम्रो माइतीलाई मैले के जवाफ दिनु? मेरो जिन्दगी भनेकै तिमी हौ। तिमीले नै छोडेर गएपछि मेरो हालत के हुन्थ्यो होला, तिमीले सोच्न सकेनौ? हेर गायत्री, यसरी आत्महत्या गरेर मर्नु भनेको महापाप हो। अबदेखि यस्तो निर्णय कहिले पनि नगर। म सम्झाउँछु घरका मान्छेलाई, जाउँ हिँड
तपाईँले के भनेर सम्झाउनुहुन्छ? बुहारीले अम्बा टिपेर खाँदा किन गाली गर्नुभयो भनेर सम्झाउनुहुन्छ होला होइन? अनि तपाईँले सम्झाउँदैमा सम्झिने मान्छे हो र? झन् तपाईँ र बाबु नभएको बेला मलाई बाँधेर पिट्छन्। मैले तपाईँलाई नभनेकी मात्रै हुँ बुढा, मलाई धेरैचोटि बाँध्ने पिट्ने यातना दिने गर्नुभएको छ। म सहेर हिँडेकी हुँ, अब कति सहनु, अति भयो।
भनेपछि अब घरमा गएर राम्रैसँग झगडा गर्नुपर्ने भयो। जाउँ हिँड, खुरुक्क हिँड। आमा, दिदी, खुरुक्क बाहिर आउनु त छिटोभन्दा छिटो।
के भयो दाइ, किन रिसले बोलाउनु भएको? फेरि आमा र दिदीले के गल्ती गर्नुभयो?
गल्ती मात्र होइन, यहाँ मान्छेको झन्डै ज्यान गएन, अब त अति भयो।
किन सासै रोकेला जस्तो गरी कराएको? के भयो भन्?
बुहारीले अम्बा टिपेर खान खोज्दा तपाईँहरू दुवैजना मिलेर किन गाली गर्नुभयो? खान नपाउने भए त्यो अम्बा रोपेर किन हुर्काउनु भयो? कि बारीको फल टिपेर खानलाई तपाईँहरूसँग अनुमति लिनुपर्ने हो?
हो, अनुमति लिनुपर्छ। सुनिस् तैँले, अनुमति लिनुपर्छ, तर हामीसित होइन, सिर्फ मसित अनुमति लिनुपर्छ। तर तेरी स्वास्नीले एक वचन नसोधी अम्बा टिप्न खोज्दाखेरि हामीले सम्झाएको मात्रै हो। तेरी स्वास्नीले तँलाई के के पोल लगाई त्यो हामीलाई थाहा भएन।
धेरै कुरा बनाउन नखोज्नु आमा। राम्रो मुखले सम्झाएको भए डोरी पासो लगाएर मान्छे आत्महत्या गर्न जान्छ? म एकछिन त्यहाँ नपुगेको भए गायत्रीले आत्महत्या गरिसक्थे। यदि गायत्रीको ज्यान तलमाथि केही भएको भए के हुन्थ्यो तपाईँलाई थाहा छ? दुवैजना जिन्दगीभरि जेलमा सडेर बस्नु पर्थ्यो। यस्तो कुरा सोच्ने दिमाग छ तपाईँहरूको?
ए जाबो अम्मा खानु खोज्दाखेरि भाउजूलाई आत्महत्या गर्नुहोस् पनि बनाए। त्यसो भए अब त्यसको दबाई म गर्छु, सबै अम्माको रुख ढालिदिन्छु। जब खानु पाइन्न भने त्यसलाई बारी नाश पारी पारी किन राख्नु?
लु ढालेर देखा त, कतिको हिम्मत छ। खुब अम्बाको रुख ढाल्नु पर्ने। त्यो अम्बा ढाल्नुभन्दा पहिला म तँलाई चाहिँ ढाल्छु, बुझिस्?
कुमार, अम्मा ढाल्ने कुरा नगर। त्यो अम्माको के दोष छ र? उसले त मौसम अनुसार फल दिने हो। तर झगडा गरोस् भनेर होइन, खाओस् भनेर हो। यस्तो कुरा आमा र दिदीलाई के थाहा?
घाँस दाउरा काट यही बुहारी, खाना पक्का भाँडा माझ यही बुहारी, भए भरको सबै काम गर्ने यही बुहारी, पेटभरि खान नपाउने पनि यही बुहारी, अनि भोक लागेर अम्बा टिपेर खान खोज्दा वचन सहनुपर्ने पनि बुहारीले नै हो। किन यस्तो शासन गर्नुहुन्छ आमा?
जबसम्म म मर्दिनँ नि तबसम्म मेरो हैकम चल्छ र म मरेपछि पनि तिमीहरूको होइन, मेरी छोरीको हैकम चल्छ, बुझ्यौ? त्यसैले राम्रो होस् या नराम्रो होस्, जे गर्दा पनि एकचोटि मसँग अनुमति लिनुपर्छ, होइन भने म जतिको नराम्रो कोही पनि हुने छैन, बुझ्यौ तिमीहरूले?
आमा, हजुर त हामी सबैको अभिभावक हुनुहुन्छ। कस्तो गाली गर्दा कसरी सम्झाउनु पर्छ भनेर हजुर आफैले सोचेर बोल्नुपर्ने हो। मैले कामको थकाइसँगै भोक लागेर एउटा अम्बा टिपेर खान खोज्दा दिदी र हजुर मिलेर त्यसरी वचन लाउनु पर्छ र? राम्रै मुखले भन्नुभएको भए मैले पनि जबरजस्ती टिपेर खाँदिन थिएँ। मैले त खानाकै लागि हुर्काउनु भएको फलाउनु भएको भनेर खान खोजेकी थिएँ। त्यत्रो गल्ती के नै गरेकी थिएँ र मैले, भन्नुहोस् त।
देख्नुभयो आमा यो महारानीको चर्तीकला? एउटा कुरामा 100वटा नाटक रचेर कताबाट आउँदो रहेछ विनोद भन्दै त्यही गरेर मर्ने नाटक गरेर अहिले आएर हामीलाई नराम्रो गर्दो रहेछ। यो घरको मुख्य झगडाको बिउ नै यही हो। अनि यी दुई भाइ हामीलाई दोष लगाउँछन्। यी तिनटै एकै ड्याङका मुला हुन्।
तैँले हैकम चलाएर त घर गरी खान नसकेर माइतमा आएर बसेकी छेस्। भाउजू त दासी जस्तो भएर बस्नु परेको छ। अनि अत्याचार भएपछि आत्महत्याको प्रयास नगरेर के गरोस् त? यस्तै पारा हो भने यो घरमा केही न केही चाहिँ पक्कै हुन्छ।
हेर्नु आमा, उसले भ्याएको र सकेको जति दुःख गरेकी छे। अबदेखि यस्तो अत्याचार गरेको देख्न र सुन्न नपरोस्। अहिलेलाई यति मात्र सम्झाएको छु, सम्झिहाल्नु।
ल म दाइ भाइलाई फुल टिका लगाइदिन माइततिर लागे। 3 माना जति च्याख्ला निकालेर राखिदिएको छु, गुन्द्रुक पनि राखिदिएको छु पकाएर खाने। अब तिहारमा भाइ टिका लगाइदिने दिदी बहिनी तिम्रो बाबुआमाले जन्माएनन् क्यारे, अब अरूले लगाएको टिका माला हेर्नु चित्त बुझाउनु।
टिका माला लगाउला नलगाउला, आफ्नो भाग्यमा जे छ त्यसैमा रमाउला। चाडबाडको बेलामा अब भए त चामलै निकालिदिएको भए छोरीले खुसी भएर खान्थे कि छैन चामल।
मुखलाई मार्दैन पिँधलाई घिउ भनेको यही हो। च्याख्ला खान नपाउने अवस्था आइसकेछ, चाहियो चामल। छैन चामल चामल खान मन भए त्यही पकाएर खानु, नत्र भोकै बस्नु।
मेरो जस्तो मामु त यो संसारमै छैन होला, खालि आफ्नो मात्र खुसी हेरेर हुन्छ। हाम्रो खुसी चाहिँ हेर्नु पर्दैन। म त खान्न मकैको भात, मलाई त चामल नै निकालेर राखिदिनु।
मेरो हात चिलाइरहेछ है रेखा, अहिले थप्पड भेट्लास्। खुरुक्क मैले जे भनेको छ त्यही मान्ने। ल अब म माइततिर लागे।
म त बाकसको ताला फोडिदिन्छु।
किन फोर्छस् बाकसको ताला?
चामल निकाल नि, किन फोड्नु?
हेरौँला, म माइतबाट आउँदा बाकसको ताला फुटाएको रहेछ भने तेरो करङ पनि भाँचिदिन्छु, बुझिस्?
अनि एक मुठी मात्रै चामल भए पनि निकालेर राख्दैन। भाइटिकाको दिन छोरीले खुसी भएर खान्छे, कस्तो भनेको नमानेको।
2 माना जति होला, त्यही पनि कहिलेकाहीँ पाहुना पासा आउँदा चाहिन्छ, खुरुक्क त्यही च्याख्ला खाने।
भइगयो छोरी, चुप लागेर बस, चिन्ता नमान, म एक तरो गरौँला। के गर्नु, तिम्रो आमा यस्तै छन्।
बाबा, मामु घरमा नभएको बेला हामी यो घर बेचेर कतै टाढा गएर बसौँ न। म काम गरेर भए पनि तपाईँलाई पाल्छु है बाबा।
त्यसो भन्नुहुन्न छोरी, यो घर नै रहेन भने हामी कहाँ रहन्छौँ र? पहिले तिमी ठुली हौ अनि जे भन्छौ म त्यही मान्छु है छोरी।
हस् बाबा।
आमा, तिहारमा माइत जाउँ कि के गरौँ? दसैँमा जाँदा फुपूहरूको जुठो परेको छ, आउनुहुन्न, त चाहिँ जसरी भए पनि आइज है भन्नुभएको छ दाइले।
तिहारमा दाई भाइलाई लगाइदिने फुल कति रोपेकी छेस्? त्यत्तिकै जान्छु मात्रै भनेर हुन्छ?
फुल त जति चाहिए पनि भाउजूले रोप्नु भएको छ। यसपालि भाउजू पनि माइत जाँदिन भन्नुभएको छ, पुगिहाल्छ नि।
कोही कतै जाँदैन। यो पालि मैले भाइटिकामा योजना बनाएकी छु र दक्षिणा पनि त्यही अनुसार दिनुपर्छ।
अब दक्षिणा जस्तो कुरा पनि तैँले भने जसरी दिने कुरा हुन्छ र? हामीलाई जति मन लाग्छ त्यति दिन्छौँ।
त्यही त भनेको, हामीलाई केही पनि चाहिँदैन, माला र टिका दिए पुग्छ, तर सफा मनले दिनुपर्छ। मनमा पाप बोकेर मुखले मात्र ठिक पार्ने हो भने हामीलाई लगाउनु पर्दैन टिका सिका।
होइन, के बोल्छौ? अलि सभ्य बोल्न सक्दैनौ? भाइटिकाको महत्त्व कति हुन्छ? चेलीबेटी नहुनेलाई गएर सोध।
यही कुरा सुन्दरीले पनि सोच्नुपर्छ, दाजुभाइ नहुने चेलीबेटीलाई दाजुभाइको महत्त्व कति हुन्छ भनेर। एकहोरो रोटी पाक्दैन आमा, दोहोरो फर्काउनै पर्छ।
भयो त बाबु, चुप लागेर बस्नुहोस् न। चाडबाड आएकै पछि हाम्रो घरमा झगडा सुरु किन हुन्छ? कुनै कुनै चाडबाड त खुसी भएर मनाउनु पर्छ क्या।
यो झगडा होइन भाउजू, घर सल्लाह हो। यति सल्लाह नगरी त चाडपर्व आएको पनि अस्तित्वै रहेन नि।
अरू मलाई थाहा छैन, यो पालि सिङ्गापुरे साडी आउने पैसा चाहिँ चाहिन्छ। चार चार जना छन्, 10-10 हजार दिए पनि 40,000 हुन्छ।
होइन, तैँले खसी बेच्न खोज्या हो कि भाइटिका लाउन खोजेको? यस्तो पनि भाइटिका हुन्छ?
त्यस्तो मूल्य तोकी तोकी चाहिँ म टिका लगाउँदिनँ, बरु मेरो घाँटी निधार खाली नै होस्।
तपाईँहरू पनि के भएको होला के? दिदीले मजाक गर्नुभएको। भाइटिका लगाउँदा पनि कसैले यस्तो मूल्य तोक्छन् होला त?
मजाक गरे होइन, साँच्चीकै भन्दैछु। फेरि टिका लगाउने बेला झगडा पर्ला, पहिले तयार भएर बसाऊ।
होइन ए सुन्दरी, त किन यस्तो एकोरो भयो कि? त्यत्रो दक्षिणा दिन यिनीहरूको हैसियत हुनु परेन? बरु टिका मात्रै लगाइदिए भइगयो नि।
हो, आमाले भन्नुभएको जस्तै टिका मात्र लगाइदिए हुन्छ। 10-10 हजार भए त पासपोर्ट बनाएर म्यानमारमा पेसी पो सक्थे।
त्यही त, दुईवटा पासपोर्ट बनाएर सहर जानु पुग्छ त्यति पैसाले। जुन दिन हामी टन्न धन सम्पत्ति कमाउँछौँ त्यो दिन तेरो मूल्य अनुसारको टिका लगाउला। अहिले हामीलाई टिका मात्रै लगाइदे।
यस्ता भिखारी दाजुभाइ हुनुभन्दा त बरु नभएकै बेस। छक्क पर्छु म त।
त्यसो भए नलगाइदिनु त दिदी, म माइत जान्छु, मेरा दाजुभाइलाई टिका लगाइदिन।
चुप्प लागेर बस, धेर जान्ने बन्नु हुँदैन, बुझिस्?
भाइ।
ओहो दिदी आइपुग्नु पर्छ। ढोकरे दिदी।
भाग्यमानी भयो।
बस्नु दिदी। अनि भिनाजु आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ।
बाटोसम्म लिन जाउँला भनेर सोचेको थिएँ, दिदी टुप्लुक्क आइपुग्नु भयो। अनि बाटोमा साह्रो गाह्रो त केही परेन नि दिदी?
टाढा भए पो साह्रो गाह्रो पर्थ्यो, आधा घन्टाको बाटो हो, म आफै आइहाल्छु नि। अनि खोइ त सुनसान छ त घरमा, कञ्चन पनि छैनन् कि के हो?
कञ्चन दसैँमा टिका लाउन मामा घर गएको थिएँ, तिहारपछि आउँछु भन्छ। म त एक्लै छु दिदी।
भएको तिनजना पनि तिनतिर भएछ। अनि दाइ कहिले आउनुहुन्छ अरे लन्डनबाट? केही कुरा भएको छैन?
कञ्चनसँग भएको भए थाहा भएन, मसँग भएको छैन कुरा। तपाईँसँग भयो होला नि, कि भएको छैन?
दसैँमा चाहिँ भएको थियो, त्यसपछि मैले फोन गर्दा पनि उठाउनुहुन्न, उताबाट पनि गर्नुहुन्न, किन हो कुनि?
दाइ घरमा नभएको कारणले तपाईँ पनि दसैँमा नआउनु भएको होला नि दिदी?
यसले पनि के के सोध्छ सोध्छ। यसपालि म कतै गइनँ बाबु, घरमा पाहुना एकैछिन टुटेको होइन। दाइ हुँदा आउने नत्र नआउने भइदिएको भए म आज पनि त आउने थिइनँ नि। यस्तो पनि सोध्छन्? टिका लगाउने साइत हुन लाग्यो, लौ तयार भौ, तिमीलाई टिका लगाइदिएर म गइहाल्नु पर्छ। उता नन्दहरू पनि भोक्कै मलाई पर्खिरहनु भएको छ।
ए आज पनि नबसी जाने तपाईँ?
कि माइतीले एक छाक भात खुवाउन नसक्ने भएको जस्तो लाग्यो कि क्या हो दिदी?
भन्दैछु त, नन्दहरू मलाई पर्खेर बस्नुहुन्छ के, त्यो पनि भोकै। तिमीलाई टिका लगाइदिएर म गइहाल्छु। बरु भोलि पर्सि 2 दिन बस्ने गरी आउँछु, पिर नमान।
ल है दिदी, म त केही भन्नै सकिनँ।
धेरै गफ नगरी तयारी भऊ न, टिकाको साइत जान लागिसक्यो।
हस् दिदी, म कपडा लाएर आइहाल्छु।
छोरी, म बिस्तारै तल झर्छु, तिमी यो कुर्सी तल झार्देऊ है।
हस् बाबा। बाबा बिस्तारै है, गाह्रो भयो बाबा।
मेरो भाग्य लेख्दा माझी सकिएर हो कि त मैले संसार हेर्दा ग्रहण लाग्यो थियो कि दुईटी देवी हुँदा पनि टुहुरोको दर्जा पाए, किन जन्म दियो मलाई अभागी भई ठक्कर खाए। सबले पुज्ने आमा तिमी मैले पुज्न पाइन, दुनियाँले खोट लगाउँदा मैले कहिले लाइन, जसले जन्म दियो मलाई उसकै साथ छैन। बिन्ती भन्देऊ दैव कि त मेरो भाग्यमा नै छैन। अभागी छोरो।
बाबा, आज त टिकामाला लगाएर मिठो मिठो खाने दिन हो। हामीलाई कसले लगाइदिन्छ अनि कसले खान दिन्छ त मिठो मिठो खानेकुरा?
हामीलाई कसैले लगाइदिँदैन छोरी। अब यसपालिको तिहार पनि यत्तिकै जाने भयो। पिर नमान छोरी, हाम्रो भाग्यमा टिका माला लगाउने अनि मिठो मिठो खाने लेखेकै छैन।
बाबा, तपाईँको दिदीबहिनी मेरो दाजुभाइ कोही पनि नभएर हामी बाउछोरी दुवै अभागी रहेछौँ है। यो निधार मात्र किन ठुलो भयो होला है बाबा?
लाटी, त्यस्तो पनि सोध्छन् त? पिर नगराके, हाम्रो पनि दिन आउँछ है छोरी।
हस् बाबा।
हेर, चारैतिर गाउँभरि हर्ष उल्लासका साथ तिहार मनाइरहेका छन्। यो बालखा चाहिँ बिचरा अपाङ्ग बाउलाई कुरेर बसिरहेकी छे। न खानु छ न लाउनु छ। अरूको निधारमा सप्तरङ्गी टीका, गलामा फुलको माला, पुरै रमाइलो गरिरहेछन्। यो बच्चाको मनमा के बितिराखेको होला? आमा चाहिँले बुझ्दिनन्। म आफू यस्तो अपाङ्ग भएर बस्नु परेको छ।
तयारी त गरे, अब के के गर्ने हो? आमालाई पो बोलाउँछु त।
आमा, ए आमा, आउनु न, के के गर्ने हो, सायद हुन लागिसक्यो, मलाई केही पनि थाहा छैन।
अरे अब साइत हुन लागिसक्यो भन्छेस्, बस्सी नै टिका लाउँदा तँलाई सिकाइरहनु पर्छ, कलश ठिक पार्नु पर्दैन?
मेरी आमा, प्यारी आमा,
ल हेर यहाँ पोत्न पर्ने माटोले पोतिन चेस्। ल ठिक छ, सुनपानी हालौँला, केही छैन।
अब के गरौँ?
टिकाहरू हालिस्?
हाले टिका
हो यो टिका यो पानी हालेर अलिकति भिजा,
भिजियो
माला ठिक पारिस्?
पारे रे,
ए ल फुल भयो। मसला ल्याइस्?
हेर्न सबै ल्याएँ। अब के के गर्ने भन्नु, अनि म त्यही त्यही गर्छु।
ए तेल लिएर आइस्?
ला आमा, तेल त बिर्सेछु।
ल त्यो लिएर आउँला, केही छैन। अब भाइ र बुहारीलाई बोलाएर रेडी गर, साइड जान लागिसक्यो, म तेल लिएर आउँछु है त।
ल आमा, ल तेल लिएर आउनु है त। ल ए भाइ कान्छो, होइन कहाँ गए यिनीहरू?
ल ल
विनोद, बुहारी आऊ, सायद भइसक्यो टिका लगाउन, छिटो।
ल यसले भन्दा भन्दै यत्रो सामग्री ल्याएछ, भनेको त मान्दै मान्दिनँ।
अब दुईटा भाइ एउटा बुहारी छौ, अरू बेला जे जस्तो भए पनि भाइटिकाको बेला किन नराम्रो हुनु? मलाई केही दक्षिणा चाहिँदैन, यो सब मेरो खुसीले ल्याइदिएकी हुँ। अब पिर नगर भाइ बुहारी।
ए त्यसो भए त दुई चार बोतल बियर पनि ल्याएको भए हुन्थ्यो। हाम्रो दिदी उसै धनी छे, हाम्रो दक्षिणाले के नै हुन्छ र यसलाई, कि कसो दिदी?
धनी गरी भने त्यस्तै हो हेर भाइ, तिमीहरू जे जे खान्छु भन्छौ म त्यही त्यही ल्याएर खान दिन्छु, तर रक्सी बियर चाहिँ मबाट हुन्न। खाउन्जेलसम्म साथी, खाइसकेपछि तभन्दा म माथि, त्यस्तो हुने चिज पनि खान्छन्।
हो नि दिदी, हजुरले सही भन्नुभयो। आज बल्ल यो घरमा उज्यालो छाएको छ। रक्सी खान थालेपछि त फेरि उस्तै भइहाल्छ नि पारा।
ल ल सुन्दरी, टिका लगाइदे, साइत हुन लागिसक्यो। ल तेलको रेखीहरू हाल्नु, बत्ती बाल, ल कलश घुमाउ।
ल कि आमा, ल तयार गरिसके। आज दिनभरि साइत नै साइत हो, चिन्ता नगर्नु।
भए पनि त साइतमै भाइहरूलाई टिका लगाइदिन। ऊ गडाङ गुडुङ गर्यो त छोरी, पानी पलाए जस्तो छ त।
ला हो त नि, के गर्ने होला आमा, भाइहरूलाई टिका लाउनु पनि भ्याउँदैन जस्तो छ।
आमै टिका त लाउनु परिहाल्यो नि, भित्र भए नि लाउनु पर्छ, साइडमा लाउनु परेन।
ल ल आमा, अब सबै हुन्छ आमा, हुन्छ।
यो भित्र गएर लाम टिका हुन्न? गायत्री कलश बोक त, पानी आउला, यो सबै भिज्छ फेरि।
त्यसै गर्नु त्यसै गर्नु, गाडा गुडुङ गऱ्यो, हावा हुरी पनि चल्यो।
ला यो मसला बोक, अहिले खाना नपाउला समा।
ल ल ल ल छिटो गर छिटो,
अहिले खाँदा हुँदैन यो।
खाला अहिले। लु लु कान्छा, लु भित्र जाउँ।
कस्तो साइडमा पानी पर्न लाएर खत्तम भयो।
भागको दुईटा दाजुभाइलाई नि एकै ठाउँमा राखेर टिका लाउन पाइनँ। मेरो दाजुभाइलाई पनि जति धन सम्पत्ति भए पनि कहिले नपुग्ने भयो। भदैनी पनि घरमा रहन्छन्।
यो कुरा दाइले नै भन्नु दिदी, मलाई होइन। मैले त अहिलेसम्म तपाईँको हातबाट भाइटिका छुटा छैन, हो किन भन्नु त?
तिमीले त अहिलेसम्म छुटाएको छैनौ, हाम्रो दाइलाई त के भएको हो खोइ। धेरैचोटि छुटाइसक्नुभयो, तिमीले पनि बिहे नगर्ने भयो। खालि गुन्डा गर्दै गर्दै हिँड्छौ, यसो बिहे गर्नु भदा भदाइनी बनाउनु छैन। कहिले बिहे गर्छौ त भाइ, बुढो भयौ त।
गरिहाल्छु नि दिदी, पिर नगर्नु न। भाइटिका लाउँदा बिहेको आशिष दिने होइन क्या दिदी, लामो आयुको मात्रै दिने हो।
सबै दिन्छु नि भाइ। माला पनि यसपालि राम्रो छैन, छोटो छोटो।
माला केलाई राम्रो चाहियो दिदी, अझै ल्याउनै पर्दैन थियो, यत्रो खर्चै गर्नु पर्दैन थियो। के मिठाई लिएर एक्लैले कति खानु क्या दिदी, कञ्चन पनि छैन घर, के गर्ने? हेर्नु त मिठो यो स्याउ कहिले खाने, त्यो फ्रिजमा राखेर पुगिन्छ दिदी।
कहाँ त्यसो भनेर हुन्छ त, हजुर त मेरो भाइ हो नि, भाइलाई सबै ल्याउनु पर्ने।
त्यो भन्दा नि यति खर्च गर्नै पर्दैन क्या दिदी। दिदीमा आएर यति टिका लगाइदिएर मात्रै गए नि हुन्छ क्या दिदी। दिदीको आशीर्वाद लिनु पाए पुगिहाल्यो नि दिदी। यत्रो खर्च गरेर के, यत्रो सेल कहिले खानु मैले? होइन जेरी हो भने त कति लिएर त्यो गुलियो सुगर बढ्छ दिदी।
त्यसो नभन्नु न। अनि भाइलाई खुवाउने मौका सधैँ नपर्ला
के गर्ने अब, बुढी भयो भने बुढी भयो भने सँगै राखेर खुवाउनुहुन्थ्यो, छैन बुढी दिदी, एउटा केटी खोजिदिनु अब टक्क बिहे गर्नु पऱ्यो भाइको।
भनेको त हो नि, तिमीले मान्दैनौ।
अब त गर्ने दिदी, यसपालि मङ्सिरा गर्नु पर्ला जस्तो दिदी है।
अनि केटी आफै खोज्छौ कि मैले खोजिदिनु पर्यो?
तपाईँले खोजिदिनु, रुई फुई दुई भन्छन् दिदी है, तपाईँले खोजिदिनु।
ल तिमीले भन्छौ भने म खोजिदिउँला।
अब त त्यही त, अब एक्लै छु दिदी, आफै भात पकाएर खानुपर्छ।
हात पनि यस्तो छ, कसरी समाउँछौ त बाबु?
अब के गर्ने नि, अब आफ्नो कामै त्यस्तै हो दिदी, अब यस्तै छ।
ल छिट्टै बिहे गर्नु।
त्यो केटी चाहिँ खोज्दिनँ है दिदी। दिदी अब भाइले टिका लगाइदिनु पर्यो, हात यस्तो छ, तपाईँ थाली समाउनु, म टिका लगाइदिन्छु।
ल म समाइदिइहाल्छु नि। ल हुन्छ, हुन्छ, हस्, हुन्छ हुन्छ, केही फरक हस् हस्,
देब्रे हात लगाइदिनु है दिदी, यो पटक देब्रे हात लगाइदिन्छ है। हात बिरामी छ दिदी, के गर्नु, भाइको पेसै त्यस्तै पऱ्यो, गाह्रो छ दिदी। ल दिदी माला नि ल एउटा तपाईँ लाउनु दिदी।
ल हुन्छ, ल हस्। भाइ पर्दैन पर्दैन, यो राख, पर्दैन।
लिनु लिनु, राख्नु राख्नु दिदी, आजको दिनमा राख्नुपर्छ क्या दिदी।
भाग्यमानी भयो भाइ, भाग्यमानी हुनु।
ल अब खसीको टाउको बनाएको छु दिदी, जाउँ खाना खाऊ।
होइन भाइ, मलाई हतार छ, घरमा तिम्रो सोल्टिनीहरू पर्खिरहेछन् भोकै, म पुग्नुपर्छ। म अहिले गएँ, पछि आउँदा 2 दिन बस्ने गरी आउँछु अनि खाऊँ है भाइ।
ए दिदी अब एक्लैले त्यो खसीको टाउको कहिले खाइसक्नु मैले?
ल राम्रोसँग बस। ल ल हुन्छ, बिस्तारै एक एक दिन गर्दै खाँदै बस्नु, आज भोलि खानु है भाइ। म गएँ है, ल लागेँ।
हस् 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 हस्।
ए दिदी धेरै फुल नमसार न, सायद जान लागिसक्यो, छिटो गर।
यही भने कति च्याते कि फुल साई जान लगाइसक्यो, जसले तीनचोटि रेखिहाल। त्यसपछि अनि त्यसपछि यो तेल छ नि, त्यसले पनि रेखिहाल।
गर्दै त छु आमा,
तेलको रेखिहाल्नेको ऊ थाहा छ तँलाई महत्त्व?
थाहा छैन।
त्यो भनेको चाहिँ हामीले तेलले तीनचोटि घुमायो भने त्यो तेल सुक्दैन। अनि हामीले यमराज महाराजलाई चाहिँ मेरो दाजुभाइले म टिका लाउँदैछु, यो तेल जहिलेसम्म सुक्दैन तहिलेसम्म त नआइज भनेर चाहिँ हामीले बाटो छेकेको।
ल ल आमा ल, म रेखी
मेरो कुरा त सुन्दै सुनिन।
तपाईँको कुरा सुन्दा सायद जान्छ।
ए बुहारी, यो चोखाले यहाँ रहेछ, कहाँ यसलाई पुज्ने, त उतै गएर बस।
ल ल जाऊ जाऊ।
यहाँ दाजुभाइले टिका लाउला देखिनस्, आएर ट्यास बसिरहेछ, काहीँ नभए त अलक्षिने।
हो भने
टिका लाउने बेला पनि के हो के हो, यसको त सोमतै छैन।
धन्यले मेरो साइतै बिग्रेको।
यसलाई त सोमत पनि किन पठाउनु पर्छ क्या हो? तैँले स्वास्नीलाई पनि समाउनु सक्दैनस्?
कति कर आमा, आज तिहारको दिन चुप लाएर बस्नु न यहाँ।
चाडबाडको बेला त नकराउनु हो, चुप लाएर बस्नु।
कति करा छ, सधैँ करा छ। आजको दिन त आनन्दले खुसी खुसियाली सहित मनाउनु न।
चुप लाग्नु यहाँ दिदीले
आमा कति भयो?
यो कति घुम्यो रिङ्गट लाएर ढलिस, अहिले दक्षिणा दिने पैसा तँलाई खर्च होला नि।
दुईचोटि नकरा नकरा गर्दैछ त, तिमीहरूकै आयुको लागि त हो नि।
ल तिन खन्का भयो।
अब तेलले गर, तेलले तीनचोटि घुमा।
यिनीहरूलाई माया कहाँ पच्छ त आमा? झन् मेरो भाइहरूलाई भनेर कति गरे।
दिदीले यति माया गरेर चाहिँ उहाँ यमराजलाई छेकिरहेछ बाटो, तँ भने चाहिँ ओहो दिदीको आ।
हो। ल ल चुप लाग्नु नै, यस्तो काम
यसले माया गर्ने मुखले मात्र मनबाट गर्दिन
ल अब टाउकोतिर लगाइदेऊ,
के कसो खान्छ? यसले माया गर्छ जस्तो लाग्छ तँलाई
चुप लाग्नु।
टोपी खोल, टोपी खोल।
आमा भाइ टिका कान्छोदेखि लाउने कि जेठोदेखि?
दाइ देखुन लगाइदिनु, कस्ती छोरी रहेछ।
है?
होइन कि आमा, भाइ टिका भाइदेखि लाउने हो।
होइन पर्दैन, दाइ देखुन लाउने हो। टोपी लगाइदेऊ, खोलिदेऊ,
खोल टोपी, कराउन मात्रै
टोपी यति लायो होइन,
तेल लाउनु पर्छ, तेल लाउनु परेन।
जान्दछ।
कस्तो माया गर्छ दिदीले।
तेरो लाटो चिसो जति सबै जान्छ।
हो कानतिर नलगाले हालिदियो,
वर्षमा एकचोटि लाएर चिसो गइहाल्ला नि।
कानतिर नै हालिदियो।
लु
बिस्तारो हाले
ल कान्छालाई नि लगाइदिए,
यति माया गरेछ अझ।
कान्छालाई नि अलि टाउको निहुरा न, दिदीलाई गाह्रो हुन्न।
हो आज निहुरा राम्रोसँग।
हो कानमा नि लगाइदिए।
अहिले ठोक ठोक, यसलाई त अलिक ठोक्नै पर्छ।
मलाई देखि नसहे पनि म त माया गर्छु नि यसलाई।
त्यही त, मलाई पनि कहाँदेखि सन्च र आमा।
ल भयो भयो, छिटो छिटो गर अब। ल अब फुलले भाइहरूलाई राम्रोसँग स्वागत गर।
अब के गर्ने आमा?
के ल्याएर पारिकिन साडी, साडी नि यसो फनक्क पारेर बस्न सक्दिनस्?
ए अलि राम्ररी गर्ने, यसले त के हो माटो हाले फुल हाले।
फुल हाले नि, चुप्प लागेर बस्छ।
नकरा है टिका लाउने बेला कति कराएको। ल ल आइज अब बस, यो चोखाले अब त बस्न मिल्छ, आइज।
यिनीहरूलाई यसरी पुज्या छु अझ। अब टिका लगाइदिने हो आमा।
त्यसलाई अलिकति स्वागत गर्दै फुलले। हात थाप्न यसरी, कस्तो सोमत नभएको, यसलाई त सोमत किन नि पठाउनु पर्छ क्या बजार।
ल अरू बेलामा जति झगडा गरे पनि, रिसाए पनि, दिदी नमाने पनि
हो
दिदी त मैले मानेकै छु नि सधैँ, तैँले पो भाइ मान्दिनस्।
मैले सधैँभरि यति धेरै माया गर्छु। माया गरेको त कहाँ देख्छ, तेरो जान्ने भन्छ
अब हरियो लगाइदेऊ न, हरियो। हो यो ठुलेलाई कस्तो सुहाउँछ हरियो, अलि ठुलो ढ्याप्र्याक्क पारेर लगाइदिए।
यसरी परिवार मिलेको त कस्तो खुसी है
होइन ठुलो नलाउनु।
हो
बाबु,
ठिक छ।
अब उयो लगाइदेऊ सुन्तलाको कलरको,
सधैँ यस्तै होस्।
पख्नु न आमा, म राम्रो लगाइदिन्छु। यसले जहिले पनि मैले राम्रो लाउँदा नि गाली गर्छ।
ऊ त्यो सेतो कमेरो जस्तो लगाइदिए, सेतो कमेरो,
अब कमेरै हो आमा यो।
कमेरो जस्तै हो के, कमेरो जस्तै।
यसले कमेरै लिएर आयो क्या।
हाम्रो आमालाई थाहा हुन्छ कुन के के भन्ने।
नचाहिने कुरा थाहा हुन्छ आमा।
चुप्लाक आमालाई जे पाए त्यही भन्छस्।
टिकाको दिन पनि मलाई देखिसक्दैन, कान्छाले त देखिसकेन सहेन, त जेठाले त माया गर्छ भन्ठाने थिए, यो पनि स्वास्नीको कुरा सुनेर खत्तम भएछ। है सुन्तली सुन्दरी
मैले सबैलाई माया गर्छु।
हुँदा हुँदै मेरी आमाले मेरै नाम बिगार्न थाल्नुभयो, अब सकिएन।
नामै बिगार्नु लाग्यो। के बोले?
यसको नाम सुन्दरी हो त बाँदर नि हो।
हेर्नु न आमा, खै चोट यहाँ झऱ्यो।
नकरा न बाबु, आज भाइ टिकाको दिन अलि राम्रो राम्रो बोल्न दिदीलाई। दिदीले त कति माया गरेर तँलाई कति खानेकुरा ल्याइदिएछ आज त।
ल ल ल
ओहो
अब मेरो पाला आयो, आशीर्वाद दिनु है।
खोइ त अनि बियर त देख्दिनँ त।
म यसलाई माला लगाइदिन्छु अनि तँलाई टिका लगाइदिन्छु।
तँ छेत्रीको छोरो भएर बियर खान्छस्? आज नाम पनि लिनुहुन्न।
ए
ल
आज चार करोड
ल अलि आशीर्वाद दिए भाइलाई।
थाल र अनि रोटी मात्र देख्छु, बियर ल्याइनस्?
आमा, मैले तँलाई के भने बियर खानु हुँदैन भाइ, अरू कुरा जे जे भन् म तँलाई दिन्छु भने हो कि होइन?
ल ल छिटो छिटो टिकाको साइजा ल्याइसक्यो, कान्छालाई लगाइदिए।
कति राम्रो देखिएको हेर त,
ल ल ठिक छ, त्यही अनुसार दक्षिणा पाउँछस् ढुक्क हो।
त्यो त दिनु परिगयो नि। तैँले देखिसक्दैनस्, दिदीलाई सधैँभरि माया गर्नु।
खै अलि यता यसो गर्न,
म एउटी दिदी त छु नि, अरू कसलाई माया गर्न जान्छस्? आज दिदीले
टिका लगाइदिँदा राम्रोसँग लगाइदिएन। ए सुन्दरी कति कराकी भने अघि पछि त कराइस् कराइस्।
हेर्नु न आमा, कराएको होइन कि सम्झाएको, तपाईँ पनि बुझ्नुहुन्न।
ए कान्छ अलि हाँस्न टिका लाउँदा त यो त मूर्ति जस्तो छ, नबोल्छ।
हाँस्यो भने निधार बाङ्गो हुन्छ।
हुन्छ चिल्लो छ यसको।
तेरो त निधार मात्र होइन बुद्धि नै बाङ्गो छ भाउजूको लैले लाएर त।
हो आमा, हो त्यो त।
म जो सत्य मान्छे छ उसैको पक्षमा लाग्ने हो।
बोलिस्
तपाईँहरू पनि सत्य भन्नु न, म तपाईँको पक्षमा लागिहाल्छु।
अब भाउजूको पक्षमा नबोले त अनि आमा र दिदी भएर कपलाई खान्छन्, यो भाउजूलाई सपोर्ट गर्नु परेन।
भाउजू ठुली कि जन्मदिने आमा ठुली?
ल ल भयो हो, आशीर्वाद दिनु न बरु, कति बाजे बाजे गर्छ छ्या।
त्यो सुन्तलोको कलर लगाइदिन, सुन्तलोको कलर त्यसलाई पनि कस्तो सुहाउँछ, ठुलेलाई हरियो सुहाउँछ।
सधैँभरि ज्ञानी हुनु, धेरै पैसा कमाउनु, दिदीलाई धेरै दक्षिणा दिने हुनु अर्को सालदेखि,
खालि दक्षिणाको कुरा गर्छ।
ल ल दिन्छु दिन्छु।
अनि मलाई राम्रो साडी किनेर ल्याइदिनु। अरू के दिनु तिमीहरूलाई, सबै आशीर्वाद त दिइसकेको छ त।
ए आजको दिन त पैसा पैसा नभन्न सुन्दरी, त पनि आशीर्वाद भए पुगिहाल्यो नि दाजुभाइको।
ए आमा, पैसा नभई
होइन
त्यही भएर
के हुन्छ त के आमा?
दिदी जिस्केर भन्नुभयो क्या, कस्तो नकराउन छोडिदिनु।
देख्नुभयो कस्तो बुझ्ने भएको आमा आज मेरो भाइ। ओ मेरो कान्छो,
ल माला लगाइदिए, पहिला मखमलको लगाइदिए न, मखमलको भने कहिले नसुक्ने हो।
ल
अनि सयपत्री
मेरो भाइलाई रोग व्याध नलागोस्, केही नहोस्।
हो। ल यो ए जेठालाई पहिला, जेठालाई अलिक ठुलो, यो जेठोलाई यो दियो, यो कान्छो।
दुइटैलाई बराबर माया गरेको छु मैले, के को ठुलो न सानो।
ल धन्यवाद तँलाई।
ल
दिदीको गोडा ढोको तिमीहरूले
ल ढोका मेरो गोडा,
हुन त होस् आज टिका प्रसाद लाओ ल पर्दैन।
अहिले ढोक्नु भने टिका लगाइसकेर ढोक्छु।
ल अब त्यसलाई पनि लगाइदिए,
टिका लगाएपछि दक्षिणा दिएपछि पो ढोक्ने त आमा पनि फेरि
ल ल अब त्यसलाई पनि लगाइदिए।
खुट्टा चाहिँ धोएर आइज नि फेरि।
मेरो खुट्टा त्यसै सफा छ।
अन्त यो मिस नेपाल जति चाहिँ
त्यही त, तिमीहरू पो काहीँ नभएका हप्सीहरू आमा के खाएर पाउनु भयो कि
यसलाई भन्न अप्सी, म कहाँ अप्सी जस्तो छु त। ल
अनुहार र यो त झन् हाँडी घोप्टे भइहाल्यो नि।
माला खै भन्ने
चुप लाग्यो होला न, यहाँ केले घोच्यो होला।
यसले के कोट्याउँछ?
घोच्यो होला नि मेरो कुराले तँलाई।
नकराउन। ए आज टिकाको दिन यस्तो राम्रो भाइ टिकाको दिन नि अलिक ज्ञानी हेरेर बन्न सक्दैनौ? कति कराएका मेरा छोरछोरी त हे भगवान् संसारमा नभएका रहेछ।
पाखा अलि चढाएर खाने हो क्या यो, यसलाई चाहिँ खान हतार भइहाल्छ।
यसले हामीलाई पेलारे ओखर
चुप लाग, म यहाँ टिका लगाइदिँदैछु यहाँ बुहारीलाई।
ओखर हाल्न बिर्सेछ।
भिडियो रोलिङ भइरहेको छ क्या।
आमाले छेडिदियो छोरीले।
यहाँ हेर, यहाँ कति राम्ररी टिका लगाइरहेको छु, तिमीहरूले पो माया गरेर देख्दैनौ त।
माला खै त बुहारी,
मेरो बुहारीको लागि मैले कस्तो स्पेसल राखेको छु, अब देखाउला एकछिन। अब
के बुवालाई छुट्टै स्पेसल छ क्या, के भन्छ यसले?
छ त तिमीहरूलाई,
ए माला स्पेसल भने खै।
यसलाई पनि इङ्ग्लिस बोल्न आउँदो रहेछ, स्पेसल रे।
ए खतराको राम्रो
अनि मलाई त सबै बोल्न आउँछ, इङ्ग्लिस, चाइनिज, कोरिया, के हुन् के हुन् के हुन् के हुन्।
तँलाई थाहा छ कान्छ स्पेसल भने? थाहा छैन भन्छ यसले।
भयो टिका? ए यसो बढी भयो क्यारे, यसलाई माया नि बढी भयो त्यही भएर टिका पनि
पिसीलाई पिसी।
तर बुवालाई कति राम्रो देखाइ टिका लाएर आयो आमा।
बढी। अब के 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 रह्यो रह्यो रह्यो, लो अब भयो होइन पख।
हेर न मुखमा लगाएको। अनि बुवालाई माला लगाइदिनु पर्दैन।
अब यसको लागि मैले छुट्टै राम्रो माला बनाएर राखेको छु।
आमा तिमी के राखौ?
ल यही हो तेरो लागि खास माला, अघिदेखि यति दुःख गरी बनाएकी थिएँ।
होइन है दिदी, के नाटक हो यो? खुरुको निकालेर फ्याँक उता जा, खुरुको निकालेर फ्याँक्दियो भने सुन्नुहोस्। के चर्ती कला हो यो?
किन निकाल्नु नि, हेर त कति राम्रो सुहाएको छ। यस्ती अलक्षिणीलाई फुलको माला लगाएर के फुलको अपमान गर्नु छ?
माला छैन भने यही माला बाँडेर लगाइदे, होइन भने धेरै नाटक नगर दिदी, खुरुक्क फुकाएर फालिहाल।
होइन, तिमीहरूले त फुलको मालै पाएका छौ त, चुप्प लाएर बस न। त्यसलाई त्यही जुत्ताको माला ठिक छ त।
दिदी, अघिसम्म चाडबाडमा झगडा गर्नु हुँदैन, रमाइलो गर्नुपर्छ भन्नुभएको होइन, फेरि किन यस्तो गर्नुभएको? मैले के पाप गरेकी थिएँ र?
अनि के तँलाई सुनको माला किनेर ल्याएर लगाइदिउ कि हिराको माला ल्याइदिउ? हाम्रो कुरा लाएर भाइहरूलाई झगडा गराउने त, अनि मैले चाहिँ तँलाई फुलको माला लगाएर रङ्गाउनु पर्ने? ए ख ल अब त्यो जुत्ता चप्पल अनुसारको मूल्य तोकेर दक्षिणा दे, अनि मलाई खुट्टा ढोक।
तँ जस्तो पातकीको हातबाट भाइ टिका लगाउने हाम्रो ठुलो गल्ती थियो। मलाई तेरो माला लगाउनु छैन। ल तँ आफै लगा। ल
मेरो भागमाला पनि त आफै लगा। मेरी श्रीमतीलाई अपमान गर्नेलाई म चेली बेटी भन्दै माला लगाएर रङ्गिनु छैन। ल लगा, ल लगा, तेरो भाग त आफै खा। चर्ती कला देखाउँछ तिहारको बेला।
यत्तिकैमा धर पाउँछु भन्ने सोचेको होला। मैले राति राति नसुती उनेको माला तिमीहरूको काममा परिसकेपछि जुठो भइसक्यो। अनि जुठो बनाइसकेपछि दक्षिणा नदिएर हुन्छ? खुरुक्क 5-5 हजार दक्षिणा निकाल।
होइन, तँलाई हामीले दक्षिणा चाहिँ किन दिने? यो जाबो टिकाको लागि हामी 5000 खर्च गर्छौँ, सपना नदेखे हुन्छ। बरु 2-4 प्याकेट किनेर ल्याएर दिउँला, बाँकी न भाग जुठो पारेको छौँ न माला नै लगाएको छौँ। अब माला तँ आफै लगा, यो भाग पनि तँ आफै खा, हामीलाई केही पनि चाहिँदैन।
त्यसो भनेर कहाँ हुन्छ? आफूले सकेको दक्षिणा खुरुक्क दिए हो त, न त तिमीलाई पाप लाग्छ।
कसलाई पाप लाग्छ आमा? यसलाई कि हामीलाई? अलि सोचेर बोले गर्नुहोस्। अघि चाहिँ हाँसी हाँसी सामान तयार पार्ने, अनि अहिले बुहारीलाई जुत्ता चप्पलको माला लगाइदिने, यो सब तपाईँ आमा छोरीको योजना हो।
हो हो हो, हामी दुईजनाको योजना हो। तेरो स्वास्नीले यति नगरे तेरो स्वास्नी नसुध्रिने भए त्यही भएर हामीले बाध्य भएका हौँ।
भयो बुढा भयो, झगडा नगर्नुहोस्। उहाँले मलाई जसरी सम्मान गर्नुभयो म त्यसैमा ठिक छु। दक्षिणा दिनुहोस्, झगडा गरी नबस्नुहोस्।
तपाईँ चुप लाग्नु भाउजू, यस्ता चेली हुनुभन्दा त बिना चेलीकै माइती हुनु जाति।
गायत्री, तिमी पनि के रमिता देखाइराखी? झिकेर फालिदेऊ न त्यो माला, नत्र यसैलाई लगाइदिए पनि हुन्छ।
उहाँहरूलाई जति बेला धोको पुग्छ त्यति बेला निकाल्नु नि बुढा, मलाई केही फरक पर्दैन, खुसी छु।
यसलाई यतिले मात्र पुग्दैन छोरी, यसलाई सारा गाउँ घुमाउनु पर्छ। लिएर हिँड यसलाई।
तपाईँले ठिक भन्नुभयो आमा, यसलाई यही हालतमा गाउँ डुलाउनु पर्छ।
यसलाई अझै पुगेको छैन।
थुक्क कुकुर हो, आज भाइटिकाको दिन पनि दिदी बहिनीमाथि हात हाल्छन् कहीँ नभएका पापीहरू।
हात हाल्ने यसलाई मारेर गाडिदिन्छु यस्तै पारा हो भने।
कसको दिदीबहिनी हो यो? यो सुन्दरी हाम्रो त होइन। ओए तेरो दाजुभाइ कहाँ छ? जा भाइटिका लगाइदे, साइड जान लाग्यो।
भयो कि तपाईँहरू झगडा नगर्नुहोस्। उहाँको क्षमताले जति भ्यायो त्यति नै गर्नुभयो। हामीले सहँदैमा के बिग्रिजान्छ र? चुप लाएर बस्नुहोस्।
होइन, यसले धेरै नै भुक्न थाल्यो, यसलाई नभुताली छोड्दिनँ म।
यस्ता छेचारी, यो आमै कहाँ छन्?
छुट्टै चोटले